एमएलए क्याप्टन डिक बहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। आदरणीय आज यो खी लोसारको विदाई तथा फो लोसारको स्वागत आगमनको शुभ अवसरमा आयोजित स्याङ्जाली तमु समाजद्वारा आयोजित यस समारोह उद्घाटन समारोहका सभापति यसै स्याङ्जाली तमु समाजका सभाध्यक्ष मोहन प्रसाद तमुज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय संघीय सांसद नेकपाका प्रमुख सचेतक पूर्व स्थानीय विकास तथा कानुन मन्त्री आदरणीय देवप्रसाद तमुज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू पोखरा महानगरपालिकाका उपमेयर श्री मन्जु देवी तमुज्यू, वडा नम्बर 26 का वडा अध्यक्ष श्री नारायण प्रसाद भरतज्यू लगायत मञ्चमा विराजमान तपाई सम्पूर्ण व्यक्तित्वज्यूहरू, आज हामी स्याङ्जाली तमु समाजको यो नवनिर्मित वैभवको समुद्घाटन कार्यक्रम तथा ठो लोसारको शुभ अवसरको आयोजनामा यो भोजमा सरिक भइरहेको छौँ। उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, तमुहरूको सर्व महान पर्व ठो लोसारको शुभ अवसरमा म देश तथा विदेशमा रहनुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट, स्याङ्जाली तमु समाजको तर्फबाट यो फो लोसारको अवधिमा यो फो लोसारभरि सबैलाई सुख शान्ति समृद्धि चिरायु रहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावज्यूहरू, केही दिन अगाडि आदरणीय आजका प्रमुख अतिथिज्यूको प्रमुख अतिथित्वमा अमर सिंहको चौरमा विधिवत रूपले बृहत्तम ठो लोसारको समुद्घाटन भइसकेको कुरा यहाँहरू तपाईँहरू सबैलाई सर्वविदित नै भएको कुरा हो। आज हामी यो आफ्नो देशको तमुहरूको मौलिक धर्म, संस्कार, संस्कृतिलाई संवर्धन, उत्थान तथा यसलाई बचाउनको लागि हामीहरू यो लोसारको अवधिमा यसरी जुटिरहेको अवस्था छ। यही क्रममा म सानो कुराहरूलाई लिएर अगाडि बढिरहँदाखेरि 2056 सालमा तत्कालीन संस्थापक अध्यक्ष क्याप्टेन श्री चेतबहादुर क्याउडा तमुको नेतृत्वमा यो स्याङ्जाली तमु समाजको स्थापना भएको हो। स्थापना कालदेखि हालसम्म आइरहँदा, आजसम्म यो स्थितिमा आइरहँदा विभिन्न प्रकारका भौतिक संरचनाहरूको निर्माण भइरहेको छ र यस समाजलाई तपाईँ हामीलाई आवश्यक पर्ने सम्पूर्ण फर्निचर लगायतका लत्ता कपडा आदि इत्यादि भाँडा बर्तनहरू यहाँनिर जुटेको अवस्था रहेको छ। तर म यसमा के भन्न चाहन्छु भने जति पनि यो स्थिति आइरहेको छ, आफ्नो स्याङ्जाली तमु समाजका आबद्ध आदरणीय सदस्यज्यूहरूकोबाट रकम सङ्कलनबाट हामी यहाँसम्म आइरहेको म जानकारी अथवा निवेदन गर्न चाहन्छु। अझै पनि यो समाजमा भौतिक संरचनाहरू गर्नको लागि धेरै चिजहरूको आवश्यकता रहेको छ। समयको माग अनुसार हिजो सानो एउटा झुपडीले पनि काम चल्थ्यो भने आज यो माहौल बनाउँदा पनि यही भवन पनि हामीलाई अति नै कन्जेस्टेड अथवा साँघुरो भइरहेको स्थिति छ। यस कारणले हामी अब नवनिर्माणमा हाम्रो यो कुक हाउस, भान्साघर, यो फर्स्ट फ्लोरमा चाहिँ तमुहरूको चाहिँ पितृकार्य अर्घुम गरिरहँदाखेरि विभिन्न प्रकारका धर्मगुरु, खेगी गुरु, आसन लगायत वृद्ध वृद्धहरू पनि यहाँ बसोबास गर्नु परेको हुँदाखेरि टोयलेट, बाथरुम, विभिन्न प्रकारको संरचनाहरूको आवश्यकता रहेको स्थिति छ। यस अर्थले पनि हामीले सभा हलको आयोजना गर्नु पनि रहेको छ। यी विभिन्न आवश्यकतालाई मध्यनजर राख्दै अहिलेसम्म जति पनि हामीले चाहिँ यहाँ लगानी गरिरहेको छ, हाम्रो नेपाल सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट अथवा स्थानीय लेभलको तर्फबाट हामीले कुनै प्रकारको सहयोग प्राप्त भएको अवस्था रहेको छैन। यस कारणले म विनम्र अनुरोध पनि गर्न चाहन्छु, आज यो फो लोसारको शुभ अवसरमा आदरणीय केन्द्रीय लेभलका नेता, प्रदेश लेभलबाट नेता र स्थानीय लेभलका आदरणीय वडा सङ्घ नम्बर 26 यसै वडाका आदरणीय नारायण बरालज्यू, वडा अध्यक्षज्यू पनि यहीँ उपस्थित रहनु भएको छ। यी सम्पूर्ण महानुभावहरूसँग हामी विनम्र सविनय अनुरोध पनि गर्न चाहन्छौँ कि हाम्रो संरचनाहरूलाई मध्यनजर गरियोस्, केही चिजहरूमा सहयोग होस् भन्ने हामी विनम्र अनुरोध पनि गर्न चाहन्छौँ। यति भन्दै तमु जातिको महान पर्व यो भो ल्होसारको शुभ अवसरमा पुनः सम्पूर्ण उपस्थित तपाईँ महानुभावज्यूहरूलाई धेरैभन्दा धेरै सुस्वास्थ्य, दीर्घायु, चिरायुको कामना गर्दै मेरो मन्तव्य यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय तमु।